यो भिडियो चाहिँ 3-4 दिनको भिडियोलाई मैले चाहिँ तोडफोड मोड गरेर एउटा भिडियो बनाउनु लागेको गाइजहरू।
हम मालूम है तेरे बाप को मत सिखा।
3-4 दिनको मेरो दुःख। हेलो गाइस, अहिले चाहिँ म गान्धीमा छु होइन, र मेरो चाहिँ दोस्तहरू के भन्नु छ दोस्त?
मलाई अब खासै के भन्नु चाहिँ छैन होइन साथी। अब साथीले यति प्रगति गरेछ, मेहनत गरेको छ होइन, यसको लागि चाहिँ धेरै खुसी लाग्छ। यस्तै हुँदै जाओस् होइन।
दाइको दुई शब्द ल ल दाइ,
सिक्रीलाई फोकस गर दाइ।
दुई शब्द भनिदिनु दाइ।
हाम्रो पसल आमागासाकी कुकुची निसिमाचीमा छ। नेपाली खानाहरू सबै पाउँछ, राम्रो छ, मिठो छ। साथीभाइहरू
आमागासाकी।
सुविधा त अब त सुविधा राम्रो छ। अब ड्रिङ्कहरू सबै सर्भिस दिन्छ। ठुलो ठुलो अर्डर गर्नुभयो भने हामी घरसम्म पुर्याउने सुविधा पनि दिन्छौँ।
आजको भिडियो हामी चाहिँ गान्धीबाट स्टार्ट गरेको छ र आज यो गान्धी रेस्टुरेन्ट चाहिँ आमागासाकी जिआर स्टेसनबाट ठिक दौडेर आयो भने 7 मिनट गाइज होइन, हिँडेर आयो भने 15 मिनट।
म रेगुलर कस्टमर।
र मेरो साथीले केही दुई शब्द भन्दै गइरहेछ।
नमस्ते सबैजनालाई होइन, म चाहिँ यो गान्धीको रेगुलर भनौँ न रेगुलर ग्राहक हुँ। अब म खास अहिले बस्ने चाहिँ ओसाका हो, त्यही पनि म आफ्नो ट्रेन भाडा खर्च सर्च नहेरिकन सिधै गान्धीको सर्भिस खानाको टेस्ट देखेर चाहिँ आफ्नो नेपालीपन झल्केको हुनाले चाहिँ गान्धीमा म डेली आउँछु, डेली खाना खानालाई होइन। उहाँहरूको सर्भिसदेखि लिएर सबै सुविधाहरू एकदम राम्रो छ। अब योभन्दा बढी त हामीलाई के चाहिने हो र, नेपालीपन झल्किन्छ उहाँहरूकोमा खाना खान आउँदाखेरि यसरी।
भगवानको फोटो छ नेपाल।
भगवानको फोटो भन्दा नि यो अब नेपाली ट्रेन्डमा त भइहाल्छ होइन, अरू त केही हुँदैन, यस्तै हो।
मार्केट खायो ल।
अब हाम्रो साउजी उहाँै हुनुहुन्छ, ऊ गान्धीको सर्भिस उहाँलाई निहोङ्गो सबै आउँछ है। जापानिज आउनुहुन्छ भने पनि ठिक यहीँ हो। अब खाना पनि आएको छ, हेर्नुहोस् खानाको भेराइटीहरू यस्तो आउँछ। ल, हेर, खानाको भेराइटी यतिको छ। अब यसमा चाहिँ तपाईँले थप्न जे थपे पनि पाउँछ तपाईँले।
अहिले म ठिक हजुरहरूलाई कहाँ छु भन्दाखेरि पार्कको पछाडिपट्टि टाइपमा होइन, यहाँ चाहिँ गेम हुने ठाउँमा छु र अहिले चाहिँ यस्तो राम्रो देखिरहेछ होइन। यहीँ माथि ट्रेन हिँड्छ है, यहाँ माथि चाहिँ ट्रेन हिँड्छ, केटाहरू गइरहेछ। र हेर्नु ठुलो ग्राउन्ड छ र उतापट्टि स्टेडियम छ होइन, स्टेडियमको लाइट छ र यो सानो लाइट यतापट्टि फर्किरहेछ नि। चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि पार्कमा। बिहान बिहान चाहिँ हामी पार्क जान हिँडिरहेको छौँ, राति राति गएर मात्र देखाउँथ्यो। आज चाहिँ दुईवटा पार्क जाने हो र हामी चाहिँ त्यही दुईवटा पार्क मध्येमा एउटा पार्क चाहिँ देखाउनेछौँ हजुरहरू समक्ष। यो चाहिँ यो सानो ग्राउन्डको लागि हेर्नु न चारैतिर यो सानो ग्राउन्डको लागि पनि लाइटहरू छ। र यहाँ चाहिँ गाडी पार्क गर्नको लागि यतापट्टि अनि तलपट्टि चाहिँ साइकल पार्क छ होइन, अनि राम्रो छ। पछाडिपट्टि यो ग्राउन्डको पछाडिपट्टि स्टिल कम्पनी रहेछ क्या, जापान स्टिल भन्ने होइन। जापानमा चाहिँ स्टिल चाहिँ वितरण गर्ने रहेछ यहाँबाट। अब एउटै कम्पनी त नहोला, यस्तो यस्तो कम्पनी त कति हो छ होइन। र यो यसमा चाहिँ मोटर लाग्दो रहेछ, मोटरले गर्दा यो तान्दो रहेछ कि। हेर्नु यहाँ मोटर रहेछ नि त, थाहै नै बल्ल थाहा भयो। गोलो गोलो चाहिँ मोटर रहेछ क्या, यत्रो तान्नु पऱ्यो नि त यो नेट। खतरा रहेछ त, नेट झार्न पनि मिल्दो रहेछ, तान्न पनि मिल्दो रहेछ। थाहै नै। यो रुखहरू चाहिँ बचेछ, पुरानै रुखहरू, पुरानै पार्क हो। हेर्न सक्नुहुन्छ हजुर ट्रेन के दुई तला माथि छ ट्रेन। हजुरहरूलाई मैले यो ढुङ्गा चाहिँ कतिचोटि देखाइसकेको छु, तर यो ढुङ्गा दिउँसोमा चाहिँ देखाएन। ल आज चाहिँ हामीले ढुङ्गा देखाएँ। यो चाहिँ टक्क गोलो परेको ढुङ्गा नै कस्तो राम्रो छ। र मेरो केटाहरू टिकटक। हेलो गाइज, अहिलेको मौसम मेरो क्युके चाहिँ सक्यो है। र यतिखेरको मौसम एकदम हावा चलिरहेको होइन, खतरनाक हावा चलिरहेको। हेर्नु हाम्रो सिसी गाडी त्यो ध्वजाहरू लास्ट चलिरहेको छ र मौसम चाहिँ पानी पर्ने जस्तो टाइपको छ क्या।
र मेरो ठ्याक्कै अब टिफिन टाइम चाहिँ भ्याउन लागिसक्यो र म चाहिँ अब काममा छिर्न लाग्यो। र आज चाहिँ मौसम खतरनाक पानी पर्ने टाइपको छ र आजको मौसममा चाहिँ हजुरहरू घरबाट बाहिर बेलुका चाहिँ ननिस्किनु, पानी पर्छ र आफ्नो ख्याल गर्नु सबैजना होइन। अब बाहिर निस्किनु त काममा त जानु होइन, तर अनावश्यक रूपमा यत्तिकै चाहिँ ननिस्किनु होला। र गाइज मेरो चाहिँ अहिले 12 बजीसम्म काम छ। बाई बाई अहिलेको। गाइज हामी चाहिँ कामबाट निस्केको, अहिले लास्टै शरीर थकित छ।
निस्केर लास्ट दुई यार पुरा।
रातिको ठिक 12:30 बजे। कस्तो गाह्रो भएको है,
खुट्टा लास्ट खुट्टा लास्ट दुखेछ दोस्त यार।
कति गर्दा गर्दा मेरो त टाउको ह्याङ भइसक्यो कि।
अब भोलिबाट बल्ल आराम गर्न पाउँछ नि त फेरि। अब यति अब
भोलिबाट जुत्तो सुतेर बस्ने दिन हो।
आराम छ नि त, अब गएको पनि छैन। अहिले चाहिँ मजा छ यस।
भाइ आइके खाना हमर भाइ कति कति बनाइले देखा दै छु। दाल तरकारी आलु सब भिन्डी उन्डी सब हुन रे, काउली उली भिन्डी उन्डी। भाइ एमे कति कति की भन रुक अगाडि देखाउने। भन्टाको चोखा प्याज आदि उदि प्याज व्याज सब धके लसुन।
आदि उदि
भाइ यति किन त लेली
भोरे निमन खाना मिलेर अलि
भोरे बहुत अच्छा खाना बना के देले रहली कि तो लाजे के मारे भाइ हमार कस के बनाइले खाना। ले भाइ पहिले खाना खाइ चली कि।
स्पेशल खाना
हेलो गाइस, रातको 7:30 बजेतिर होइन म चाहिँ अब होइन साथीहरूसँग खाना खान जान लागेको। यिनीहरूले अब सिनोसाका खाना खानको लागि लिएर जान लागेको घरबाट सिनोसाका त्यत्रो टाढासम्म यिनीहरू गफ हान्दै बसिरह। अरूलाई टेन्सनमा बोल्नु हुँदैन भन्ने मान्छे अहिले फोन गरेर हल्ला गरिरहेको।
ほんま、もうどこですかね。お前力見せたろか、お前。ほんまに。お前、力見せたろか、お前。ほんま、そんなこと言ったら、お前。
誰यो भाका जस्तो मान्छे
来たよ、お前。おう、デサント君か、お前。こっちは。
जतिखेर नि यिनीहरू फोनमा बोलेको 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 गरिरहेको छ होइन। अहिले हामी सिनोसाका झरिसक्यो, झरिने बित्तिकै हामी चाहिँ के गरेको थाहा छ, जुन रेस्टुरेन्टमा जानु थियो त्यो रेस्टुरेन्ट चाहिँ बन्द रहेछ क्या। टेन्सन पो लाग्यो गाइस। फेरि अब हामी अर्को रेस्टुरेन्ट खोजेर अब अर्कोतिर जान लाग्यो। अब मिठो छ कि छैन अर्को रेस्टुरेन्ट थाहा भएन, तर हामी मिठो भएको रेस्टुरेन्टमा जान लाग्थ्यो तर जानै पाइएन। खानासाना खाएर गाइजहरू होइन थकित भएर नै हेर्दा हेर्दा लास्टै थकित भइसक्यो होइन। र हामी चाहिँ सबैजना छुट्टै छुट्टै भएर अनि आफ्नो घर गयौँ र फर्केर म चाहिँ अहिले अब सुतिरहेको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरेर जानुहोला र सुनिल ठाकुर भन्ने आइडीलाई एकदम हजुरहरूले सपोर्ट गरेर देखाउनु होला। अहिलेको लागि बाई बाई।